हार्दिक नमस्कार। आज हामी सिन्धुली जिल्लाको जिल्ला कृषि विकास कार्यालय सिन्धुलीको 2081-82 को वार्षिक कार्यक्रम तथा बजेटको सन्दर्भमा यहाँहरूको बिचमा जानकारी गराउन गइरहेका छौँ। आज हामी सिन्धुली जिल्लाको समग्र 9वटा स्थानीय तहलाई समेट्दै बागमती प्रदेश अन्तर्गतको कृषि विकास कार्यालयले गर्ने भूमिकाको सन्दर्भमा बजेट सार्वजनिक गर्न गइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, सिन्धुली जिल्लाको कृषि एम्बुलेन्स यस्तो प्रकारका छन्। हामीले सुधार गर्नुपर्ने नै छ। कृषि उत्पादनलाई बजारीकरणमा लैजाने एम्बुलेन्सको खाँचो नै छ। कृषि विकास कार्यालय सिन्धुली। अब 2081-82 को कार्यक्रम सार्वजनिकको लागि कृषि विकास कार्यालयका सम्पूर्ण स्टाफहरू स्वागत गर्न बसिरहनु भएको छ। कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेश उद्योग वाणिज्य तथा भूमि तथा प्रशासन मन्त्री सुकुमाया तामाङ आइसक्नु भएको छ। कार्यक्रमतर्फ लैजाँदैछौँ। आजको कार्यक्रम कृषि विकास कार्यालय सिन्धुलीका प्रभुराम प्याकुरेलज्यूले कार्यक्रम सञ्चालन गर्नुभएको छ भने विकास कार्यालय सिन्धुलीका वरिष्ठ कृषि विकास अधिकृत अरुण खनालज्यूको सभाध्यक्षमा आजको कार्यक्रम अगाडि बढिरहेको छ। स्वागत गर्नको लागि कृषि विकास कार्यालय सिन्धुलीका बाली अधिकृत उमादेवी श्रेष्ठज्यूले सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभएको छ।
र हामीले निमन्त्रणा गरेर पाल्नुहुने कमलामाई नगरपालिका तथा दुबौली नगरपालिकाका प्रमुखज्यूहरू, नगरपालिका तथा गाउँपालिकामा कार्यरत कृषि तथा पशु सेवा शाखाका प्रमुखज्यूहरू।
यस कार्यक्रम उद्घाटन आजका प्रमुख अतिथिज्यूले गर्नुभएको छ भने बजेट तथा कार्यक्रम पनि सार्वजनिक भएको छ र कृषि विकास कार्यालय प्रमुखले सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी पनि गराउनु भएको छ। आदरणीय दर्शकवृन्द, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरू र विभिन्न कृषिमा आबद्ध रहनुभएका कृषक अगुवा तथा विद्यार्थी भाइ बहिनीहरू, इन्टर्नहरूको उपस्थितिमा विभिन्न खालको छलफल र अन्तर्क्रिया पनि भएको थियो। आदरणीय दर्शकवृन्द, यो कार्यक्रमले अत्यन्तै यस्तो सार्वजनिक कार्यक्रमले सिन्धुली जिल्लामा क्रियाशील रहेका किसानहरूको लागि उत्साही पनि गराउने कार्य गरेको छ भने विभिन्न सञ्चार माध्यमहरूबाट किसानहरूको बिचमा वार्षिक रूपमा गरिने कार्यक्रमको जानकारी पनि पुगेको छ। यसरी साँच्चै नै हामीले सिन्धुली जिल्लाको कृषि उत्पादनलाई मजबुत बनाउनको लागि र अन्तर्राष्ट्रिय निर्यातको लागि पनि यस सिन्धुली जिल्लामा रहेको जुनार लगत्तै सँगसँगै अन्य फलफुलहरू, विभिन्न खालका बालीहरू हामीले यसै गरी छलफल गरेर त्यसलाई उत्पादन र बजारीकरणका लागि पहल गर्न जरुरी छ। आजको कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न सहकारी, कृषक अगुवा, विभिन्न सङ्घ संस्थाका प्रमुखहरूले सुझाव पनि दिनुभयो। यो पेय पदार्थ कोक फ्यान्टाहरूलाई विस्थापित गर्दै किसानहरूले उत्पादन गरेको मही खुवाउने कार्यक्रम अगाडि बढाएको छ। आदरणीय दर्शकवृन्द, आजका प्रमुख अतिथि मान्य मन्त्रीज्यू के भन्नुहुन्छ त, यहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
बागमती प्रदेश मन्त्रालय, बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको कृषि विकास पशु विकास कार्यालयको यो समीक्षा तथा सार्वजनिक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तथा बागमती प्रदेश सभा सदस्य उपप्रमुखज्यूहरू, कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू र कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण स्वीकार्नुहोस्। यहाँ हाम्रो
भिडियो बनाउनु न तपाईँ। बनाउँछु।
यो नेपालमा यदि सबैको जीवनस्तर उकास्नु छ भने कृषिलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने सबैको अभिप्राय छ। तथापि राज्यले सङ्घीयमा होस् या प्रदेशमा बजेट विनियोजन गर्न, राज्य सरकारले बजेट विनियोजन गर्ने बेलामा कुल रकमको 2% पनि छुट्याइँदैन। अनि कसरी त्यसले चाहिँ हामीलाई उन्नति प्रगति कृषिमा लान सक्छ भन्ने खालको प्रश्नहरू धेरै आइसकेको छ। तथापि यस्तै रहेको छ। मैले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय सम्हालिरहँदाखेरि यो मन्त्रालयको निर्देशन गर्न चाहन्छु। हामीले हाम्रो नेपालको राजनीतिक पेरिफेरीहरू हेर्दाखेरि, यो घटनाक्रमहरू हेर्दाखेरि 2 महिना 4 महिनामा हाम्रो सरकारहरू परिवर्तन भइरहने भएको कारणले अघि नै हाम्रो मित्रले भनिसक्नुभयो, एकजनाले चाहिँ।
विभिन्न सुझावसहित आजको कार्यक्रम प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो दिँदै कृषि विकास कार्यालय सिन्धुलीले सम्पन्न गरेको छ। महानुभावहरूलाई यस भिडियो हेरिसकेपछि रम्तेल युट्युब च्यानलमा लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु।